यस्ता 9वटा साइनहरू कि त्यो व्यक्ति स्वार्थी छ। आउनुहोस्, त्यस्ता 9वटा साइन तपाईँको प्रिय व्यक्तिमा छ छैन एकचोटि जाँच गरौँ, अथवा तपाईँ आफैमा पनि कति तपाईँ अत्यन्तै बढी सेल्फिस, स्वार्थी त होइन, परिवर्तन गर्ने बेला आएको त होइन। आउनुहोस् सुनौ। स्वार्थी हुन आवश्यक छ भनेर भनिन्छ। मानव जाति नै एक हदसम्म स्वार्थी हुन्छ, तर कहिलेकाहीँ हामी अति नै बढी आफ्नो बारे मात्रै सोच्छौँ, खालि आफू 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 गर्दा गर्दै अरूको वास्तै गर्दैनौँ र चाहिने भन्दा बढी स्वार्थी भइरहेका हुन्छौँ। त्यसरी चाहिने भन्दा बढी स्वार्थी हुँदाखेरि अन्य धेरै पाटोहरू हामीले गुमाइरहेका हुन्छौँ। त्यसैले आउनुहोस्, यस्ता केही साइनहरू म तपाईँलाई बताउन चाहन्छु। तपाईँ कतै सेल्फिस, स्वार्थी हुनु त भएको होइन भनेर यसले प्रश्न पारिदिन्छन्। नम्बर 1, जो व्यक्ति स्वार्थी हुन्छ उसको एउटा यस्तो रुटिन हुन्छ, त्यो रुटिनमा ऊ अत्यन्तै अडिग हुन्छ कि ऊ दायाँ बायाँ चल्दै चल्दैन, मतलब कुनै पनि परिवर्तन ल्याउनै नखोज्ने के। कहिलेकाहीँ असाध्यै मिल्ने साथीहरूले अथवा परिवारकै आफन्तजनले पनि यस्तो गरौँ न, तिम्रो यो टाइम मिल्छ, यो मिलाउ न भन्दाखेरि चाहिँ चाहे त्यो पारिवारिक कुरो होस् वा आफ्नो व्यावसायिक कुरा होस् वा व्यक्तिगत कुनै पाटोको कुरा होस्, उनीहरू आफ्नो रुटिनमा केही परिवर्तन ल्याउनै चाहँदैनन्। एकातर्फ त आफू त्यसरी मेहनती भएर आफ्नो जे कुरा चलिरहेको छ राम्रोसँग चल्नको लागि रुटिनमा अडिग हुनु राम्रो कुरा हो, तर साथीहरूको लागि, आफन्तको लागि, परिवारको लागि फिटिक्कै केही मान्दै नमान्ने, समझदारै नहुने गर्दाखेरि मान्छेबाट झन् झन् टाढा भइन्छ। र यसको अर्को पाटो के हो भने मानव उनीहरू केही कार्यक्रममा निस्किएका छन् र त्यो केही भएर क्यान्सल भयो अरे होइन, अथवा कसैलाई भेट्न बोलाएको ऊ भेट्न आइदिएन अर्को मान्छे भनेदेखि उनीहरू असाध्यै रिसाउँछन् र म पनि कुनै दिन यस्तो गर्न सक्छु भनेर पनि मनमा राख्छन् जो व्यक्तिहरू स्वार्थी हुन्छन्। अब होला उसको पनि के पर्यो होला, कहिलेकाहीँ मिल्दैन होइन, ठिक छ भनेर समझदार हुनुपर्ने ठाउँमा पटक्कै पनि बुझकी नहुने सङ्केत पनि तपाईँ स्वार्थी हुनुहुन्छ भन्ने सङ्केत हो। नम्बर 2, उनीहरू असाध्यै बढी कन्ट्रोल गर्नुपर्ने स्वभावका हुन्छन्। जीवनको हरेक पाटोमा कन्ट्रोल गर्ने, चाहे व्यावसायिक पाटो होस् चाहे व्यक्तिगत पाटो होस्। अब पर्फेक्सनिस्ट हुने चाह होइन, कसैले गल्ती गर्नै नहुने अथवा मैले जे भन्छु त्यो हुनै गर्नुपर्ने अथवा मैले भनेको जस्तो अरू कसैले मानेन भनेदेखि मन नपराउने। अब त्यस्तो भनेको त मान्छे बुद्धिमान हो भन्ने होइन, अवश्य पनि असाध्यै कन्ट्रोल गर्ने उसको बानी रहेछ। मेरो नियम र मैले बनाएको नियममै तिमीहरू चल्न पर्छ भनेर भन्नुको अर्थ त्यो व्यक्ति असाध्यै स्वार्थी छ। नम्बर 3, उसका बानीहरू त कति हुन् कति हुन्। अब शुक्रबार राति म यति बजे भित्र घर आइसक्नुपर्छ, शनिबार म यो मात्रै गर्छु, आइतबार म यो मात्रै खान्छु, एकदमै धेरै बानीहरू के, त्यो बानीहरूबाट निस्कनै नखोज्ने। फेरि अब कहिलेकाहीँ त हुन्छ नि त, कहिलेकाहीँ साथीभाइ नै भेट्न जानु पर्ला, कहिलेकाहीँ कसैलाई खानै बोलाउनु पर्ला, होइन मेरो यो मिल्दै मिल्दैन, मेरो बानी नै यस्तो छ भनेर धेरै बानीहरू उसको, घरि यो बानी छ घरि ऊ बानी छ। हुन त हेर्नुहोस् है, बानी हुनु त फेरि स्वाभाविक कुरा हो होइन, बानी हुन्छ मान्छेको, कसैका राम्रा बानी हुन्छन् कसैका राम्रा बानी हुँदैनन्, तर उसकै बानी वरिपरि अरू सबैको संसार चल्न पर्छ भनेर असाध्यै बढी कन्ट्रोल गर्ने खालको स्वभाव हुने, पटक्कै समझदार नहुने, अरूलाई पनि फरक पार्छ भनेर नबुझ्ने प्रवृत्ति छ भने त्यो व्यक्ति स्वार्थी छ। नम्बर 4, जतिखेर पनि गुनासो मात्रै न्याङ मात्रै गर्ने। के त्यो व्यक्ति जतिखेर पनि गुनासो गरिरहन्छ? घरि काममा कसले के गर्यो, घरि पैसा भएन, घरि कपाल काट्न गएको थिएँ मेरो कपाल यस्तो बनाइदियो, ले पनि प्रश्न पार्छ त्यो व्यक्ति स्वार्थी छ भनेर। तपाईँ आफै कल्पना गर्नुहोस् न, उसको खालि कचकच कचकच कचकच, यो भएन ऊ भएन भनेर गुनासो मात्रै सुन्दा ऊ जीवनमा कति निराश छ भन्ने पनि प्रश्न हुन्छ। किन निराश छ? किनभने आशा गर्छ, र ऊ कसरी आशा गर्छ? खालि फाइदा हुने, आफूलाई जस्तो राम्रो होस् त्यो मात्रै होस् भन्ने आशा गर्छ। सधैँ त्यस्तो नहुन पनि सक्छ नि, आफूलाई यस्तो भएन उस्तो भएन भनेर गुनासो गरिरहने मान्छेहरू पनि स्वार्थी हुन्। नम्बर 5, उनीहरू जे चाहन्छन् जहिले त्यो मात्रै गर्छन्। किन नगर्नु त, स्वार्थी स्वभाव छ त्यसैले गर्ने हो। कहिलेकाहीँ के हुन्छ भने भन्नुहोस् न, अब आफूलाई कहिलेकाहीँ त्यो कुरा ठिक लागिरहेको हुँदैन अथवा कहिलेकाहीँ सन्चो भइरहेको हुँदैन, तर होइन होस् उसले त्यत्रो गरेको छ मेरो बारेमा, अथवा होइन उसले यस्तो सोचेको होला भनेर अरूको बारेमा सोचेर पनि त हामी सकि नसकी पनि त प्रयास गर्छौँ नि त। तर होइन, जो व्यक्तिको स्वार्थी स्वभाव छ आफूभित्र मात्रै ऊ वरिपरि मात्रै घुमिरहन्छ भनेदेखि ऊ अरूको लागि कहिले केही गर्दै गर्दैन र बस ऊ जहिले जहिले है, याद गर्नुहोस्, जहिले त्यही मात्र गर्छ जो ऊ आफू चाहन्छ। नम्बर 6, आफ्नो बारेमा मात्रै सोच्ने। यो त मैले माथिको पोइन्टदेखि नै विस्तारमा भनिरहेकी छु। स्वार्थी भनेकै त्यही नै हो, होइन? आफ्नो बारेमा सोच्न महत्त्वपूर्ण पनि छ कि, तर असाध्यै मलाई के हुन्छ, कुनै घटनाक्रम छ भने अब यसले मलाई कस्तो गर्छ, केही भयो परिस्थितिहरू आयो भने अब मलाई के हुन्छ। अब आफ्नो जीवनमा त अरू पनि त महत्त्वपूर्ण व्यक्तिहरू हुन्छन् नि त, होइन? सम्बन्ध भनेको त दुईतर्फी हुन्छ, एकतर्फीले मात्र त चल्दैन नि त। त्यसैले अरू कसैलाई सल्लाह नै नलिकन, सुझावै नलिकन, अरूलाई के बित्ला भनेर परवाह नै नगरिकन बस आफ्नो बारेमा मात्रै सोच्ने हो भने पनि त्यो व्यक्ति एक त टिममा कहिले पनि काम गर्न सक्दैन र त्यो व्यक्ति असाध्यै स्वार्थले भरिएको छ। नम्बर 7, जब पनि उसको भविष्यको कुरा आउँछ, भविष्यलाई लिएर उसको दिमागमा एउटा यस्तो आइडिया छ कि ऊ त्यसमा हलचलै गर्न चाहँदैन। सपना हुनु, लक्ष्य राख्नु, लक्ष्य प्राप्तिको लागि अघि बढ्नु राम्रो कुरा हो, तर मानौ कोही पनि मान्छेलाई ठाउँै नदिने कि त्यसमा। कहिलेकाहीँ त्यसमा आफ्ना आमा बुवालाई, परिवारका निकट सदस्यलाई नै लक्ष्य प्राप्तिको क्रममा समावेश गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ उसले जीवनमा आफ्नो माया नै भेट्ला, तर होइन, यति साह्रो ऊ आफ्नो लक्ष्य यति धेरै आत्मकेन्द्रित छ, मेरो योजनामा तलमाथि होला भनेर यति स्वार्थी छ कि ए यस्तो कुरा म छोडिदिन्छु, मलाई अहिले कोही चाहिँदैन, बस आफू आफ्नो योजना र लक्ष्य प्राप्ति भए पुग्छ भनेर ऊ आफ्नो भविष्यलाई हलचल होला कि भनेर अरू केही पनि समझदारी गर्नै चाहँदैन। नम्बर 8, त्यो व्यक्ति अरू कसैको लागि खुसी हुनै सक्दैन। सहकर्मीको प्रमोसन भयो अथवा कसैको इन्स्टाग्राममा फलोवर्स बढ्यो अथवा कोही मिल्ने साथीको इङ्गेजमेन्ट भयो, नप, हरेक पटक कसैको गुड न्युज सुन्दाखेरि एकदम साथ दिनु, खुसी हुनु छैन। त्यसको अर्थ कसैको पनि गुड न्युजले खुसी नहुने अर्थ त्यो व्यक्तिको स्वभाव स्वार्थले भरिएको। र अन्त्यमा त्यस्ता व्यक्तिहरू असाध्यै डाँडे स्वभावका हुन्छन्, ईर्ष्यालु स्वभावका हुन्छन्। हामी सबैलाई ईर्ष्या लाग्छ, त्यो स्वाभाविक हो। तर भन्नुहोस् न, हरेक कुरामा लाग्नु त राम्रो भएन नि त। मानौ कोही एउटा यस्तो भेकेसनमा गयो जुन भेकेसनमा हामी जान चाहन्थ्यौँ, हेर त्यो मान्छे गयो, म त जान पाइनँ भनेर त्यस्तो ज्यालस हुनु त स्वाभाविक हो। तर पनि हरेक कुरामा तुलना गर्ने र हरेकसँग तुलना गर्ने अनि ईर्ष्या भाव राख्ने व्यक्ति चाहिँ स्वार्थले भरिएको व्यक्ति हो। त्यसैले मैले 9वटा साइनहरू भने, कतिको तपाईँकोमा तपाईँको प्रिय मान्छेमा यस्तो साइनहरू देखिए देखिएनन्, इनकेस देखिए भनेदेखि, मानौ तपाईँमा पनि देखिए भनेदेखि के गर्नुहोस् भने नि, केही उपायहरू म दिन्छु जसले तपाईँ आफ्नो स्वार्थ कम गर्न सक्नुहुन्छ। जस्तै राम्रोसँग अरूको पनि कुरा सुनिदिने गर्नुहोस्, बोल्ने मात्रै होइन कि अर्काको कुरा सुनिदिने गर्नुहोस्। अरूको केही समस्या होला कि त्यो व्यक्तिको स्थानमा आफूलाई राखेर हेर्नुहोस्, उसले किन त्यस्तो गर्दैछ, उसको ठाउँमा बसेर उसको दृष्टिकोण के छ त्यो बुझ्ने प्रयास गर्नुहोस्। कहिलेकाहीँ कुनै कुराको लागि समय निकाल्न पर्छ भने समय पनि निकाल्ने प्रयत्न गर्नुहोस्। अनि वर्तमान यो पलको शक्ति बुझ्नुहोस्। यो पल फुत्केपछि त फुत्किहाल्यो नि। आफ्ना कति पुराना बानीहरू छन्, स्वार्थी बानी छन् भनेदेखि बानीहरू पनि बदल्नु पर्ने हुन्छ जसले असाध्यै स्वार्थ भरिएको छ। हरेक कुरालाई कन्ट्रोल गर्ने कि हरेक मान्छेलाई कन्ट्रोल गर्ने, हरेक परिस्थितिलाई कन्ट्रोल गर्ने यस्तो बानी छ भने पनि त्यस्तो बानीबाट छुटकारा लिनुहोस्। यति भन्न खोजिएको हो कि बढी स्वार्थले भरिएको भइयो भने पछि एक्लो भइन्छ, सबैले छोडेर तपाईँलाई कुनामा पारिदेलान्। वरिपरिका आफ्ना मान्छेहरूसँगै तपाईँले कुनै पनि सम्बन्धै नबसिकन सबैलाई गुमाउनु पर्ने पनि अवस्था आउला। अनि त्यस्तो एक्लोपनले घेरिँदाखेरि त मजा पनि हुँदैन, कसैसँग पनि सम्बन्धै छैन, कसैले पनि तपाईँलाई रुचाउँदै रुचाउँदैन भने त अवश्य तपाईँको लागि फाइदाजनक भएन नि त, होइन? त्यसैले आफूमा स्वार्थपन छ कि छैन फेरि जाँच्नुहोस्, यसलाई रिपिट गरेर सुन्न सक्नुहुन्छ र कसरी सुधार्न सक्नुहुन्छ त्यो पनि मैले भनिसकेँ। र आफ्नो जीवनमा परिवर्तन ल्याउनुहोस्, त्यसपछि त तपाईँलाई अझै असल व्यक्ति हुन कसैले रोक्नै सक्दैन। सो सुनिदिनु भएकोमा thank you. कुन चाहिँ पोइन्ट तपाईँमा बढी देखियो तल कमेन्टमा लेख्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने do subscribe. के सुन्न चाहनुहुन्छ आगामी भिडियोहरूमा do let me know. I will see you in my next video. Thank you for listening.